Hello and namaste everyone, this is me Prakash Acharya Official. You are watching Prakobus Vlog. र अहिले चाहिँ हामी राइड टु कता जाँदैछौँ, हामी दुईजना भकुन्डे जाँदैछौँ। र हामीसँग जम्मा चार्ज 46% छ। 5-6 किलोमिटर ओह्रालो हुन्छ होइन। हामी ओह्रालो चाहिँ ठाउँ ठाउँमा खिच्छौँ, आउँदाखेरिको उकालो खिच्छौँ, किनभने गोप्रोमा चार्ज पनि रहन्छ।
दुईटा प्लास्टिकमा हालिदिन्छु ल।
त्यसो भएर गएर आउँछु ल, पर्दैन आएर ल्याउँला, आएर ल्याउँला के ल। ओके, त्यसपछि ल्याउनु परिहाल्छ नि। मेरो कम्पनीबाट नानीलाई केक खुवाइदिने विचार गरेँ आज। ल यसै गरी हामी चाहिँ लागिसक्यौँ। ल बन्द गरिदेऊ नि त अहिले। भकुन्डे चाहिँ उहाँ तल। ल विजय दाई, केक लिन, केक केक केक।
अफ भयो।
क्याम स्क्रिन अफ भएको, रेकर्ड त भइरहेछ, रेकर्ड भइरहेछ।
हजुर।
ल यसै गरी अब हामी चाहिँ अलिकति तल गएर खिच्छौँ होइन, हेर्दै गर्नु होला। मौसम एकदम उजाड छ आजभोलि, पानी नपरेर है। अनि यो चाहिँ हाम्रो कोटकाली जाने बाटो भयो। Let's see है त। ल साथीभाइहरू, हामी चाहिँ कपाल सपाल काटेर च्याट्टा लाएर अब भकुन्डेबाट उँभो लाँदैछौँ। भकुन्डे आइकन पनि फर्किसक्यौँ र एक गाली पनि खाइसक्यौँ हामीले चाहिँ अञ्जलीकोबाट है। 2 बजे झरे मान्छे अहिले 4, 4:15 भइसक्यो। अनि अब चाहिँ हामी चट्ट लाएर माथि गएर 41%मा छौँ होइन। अब अफरोड उकालो लाग्छौँ। Let's see अब इभीको के छ हाम्रो पर्फर्मेन्स। डबल लोड छौँ हामी चाहिँ, उकालोमा उकालो गुड्नुपर्ने हुन्छ। उकालोमा के छ कस्तो छ हामी हेर्छौँ है त। यो नि एक प्रकारको उकालै हो, यो पनि हाम्रो पिच रोडै जस्तै हो, जस्तै मात्र हो है। 40%मा झऱ्यौँ हामी चाहिँ। पारा पछाडिको हावाको अलिक बेसी भएर पारा देखिरहेछ। गोप्रोमा चार्ज छैन। अब हेरौँ हामी को डाँडा टुप्पा पुग्नुपर्छ, पुग्न पाउँछौँ कि पाउँदैन हेरौँ है त। My God, दारी कपाल खौरिदिएको छु केटा हो, कस्तो देखियो त अहिले? यसो देखाइदेऊ त, ए पारा ऐनामा देखाइदेऊ न, पारा छ नि त। अन्त भयो। ल म त यता भकुन्डेतिर पो छु त, भन न के लैजाउँ भन त। कति बेर बस्छौ? एकछिन बस्छौ? ल एकछिन पख नि त, म यहाँ दारेगाउँमा आइपुगेँ होइन। ल यहाँबाट हिँडेर आउँदैछु। अब स्कुटर सरासर तान्यो भने 5 मिनटमा आइपुग्छु। ल ल सरासर चाहिँ तान्नु पऱ्यो। गाईको नाम लिएर लिन आइरहेछ उहाँ भाइहरू। अञ्जली रिसाउँछ।
हाम्रो सूर्य दाई के हो सर्ने हो यसरी? के हो सर हो बुढा? मारा मार्छ त।
अनि के हो?
के लिनुलाई यसो। अनि के त त्यो?
क्यामेरा बोकेर हिँडेको छ त।
यसो बोक्दिएको भ्लग बनाइदिउँ भनेर। ल बिस्तारै। के त त्यो?
हो यसो भाँडाकुँडा।
बनिपा गएर आएको माथिल्लो बाटो? ल ओके, बिस्तारै दाइ। अब हाम्रो म्याक्सिमम् उकालो सुरु हुन्छ र हामी जति बिस्तारै गयौँ त्यति हाम्रो चार्जले सहायता दिन्छ। लगभग यताबाट 5-10 कति किलोमिटर छ we don't know होइन। हामी चाहिँ अर्को बाटो आउँथ्यौँ, अहिले चाहिँ त्यति उकालो नपारिकन जाउँ भनेर लाग्दैछौँ है। असिम बोल न यार, तिमी पनि यसो देऊ।
हजुर।
के हात गल्या हो? हात गल्या भए बन्द गरिदिनुपर्छ, नभए दिनुपर्छ। केक त उफ्रिने चान्सै छैन नि यार। ओ टोली हो कता हो? घरतिर नबसेर ल्याङ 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 बाटातिर दिउँ न टोलीहरूलाई नि। हामीलाई बिदारीका के भन्ने भने होइन, हाम्रो टोलीहरू परेनन्। 3 किलोमिटर हिँडिसक्यौँ है हामी चाहिँ। 43% थियो, 5%मा 3.5 किलोमिटर कुदाइरहेका छौँ छन् त होइन। बिस्तारै हिँड्ने भन्दा नि। ओ my God, खाल्लो खाल्ला खुल्ली नि यसो दिनु पऱ्यो नि, परेन?
पर्यो।
ए ए ए डोजर आयो, डोजर डोजर महाराज कि जय हो, सुमङ्गल हो। नगरपालिकाको हो त, खै नम्बर प्लेटै छैन। ओ नाइस। हामी चाहिँ स्कुटरलाई तेर्सो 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 मार्फत उकाल्ने प्रयास गर्छौँ र हामी यहाँबाट यता लाग्छौँ, किनभने यता गयौँ भने हामी ठाडो उकालोमा पर्छौँ। ठाडो उकालोमा परिसकेपछि 5-10 मिनट रेस्ट गर्नुपर्ने हुनसक्छ। त्यो भएर हामी चाहिँ यस्तो तेर्सो बनाउँदै अगाडि बढ्छौँ। नाइस चलाइदिनँ त मैले भाइ,
नाइस छ, नाइस।
चलाए पनि नाइस छ नि।
है।
स्कुटरै नाइस छ। 10 महिनापछि उकालोमा कस्तो छ त हाम्रो बिजुली स्कुटर भनेर हाल्नुपर्छ। औ नाइस। हिजो ब्याट्री 99% गरेको, आज 100%ले कति किलोमिटर उठ्छ चेक गर्नुपर्ने, पाउँदैन यार। यहाँसम्म आउँछु नि म। ए बद्री दाईको गोठ डिक्कीमा चाहिँ उसो हाम्रो कति पर्सेन्ट छ गोप्रोमा?
40।
ए गोप्रो अब अफ हुन्छ आफै। म्याक्सिमम् उकालोमा हामीले देखाउनु नपाउने रहेछौँ होइन। 36% छ स्कुटरमा, गोप्रोमा 40% छ। ए उकालो पो छ त अब त, आधैभन्दा बढी रहेछ यो बाटो। अहिले भकुन्डेबाट 4 किलोमिटर भइसक्यो होइन, जम्मा उहाँबाट आउँदाखेरि 6 किलोमिटर आएको झरेको थियो हामी। उकालो आएको भए गएको भए हामी अहिले म्याक्सिमम् माथि पुगिसक्थ्यौँ। कसको स्कुटर रहेछ त्यो? चार्जवाला नकिनेर म ल्याएर पेट्रोलवाला स्कुटर किन्छु। चार्जवाला स्कुटर किनेर बेचेर पेट्रोलवाला स्कुटर किन्ने पनि छन्, पैसा बढी भएकाहरू किने दिनमै फेरि।
My God.
My गडै रहेछ, तर easy easy man easy. Oh sad. नेपालको यतिको बाटोलाई चाहिँ हाम्रो इभी सुटेबल छ भनेर देखाउनु खोजे मात्रै हो मैले। लोड सेडिङ होला जस्तो भन्नेहरूलाई सुनाइदिन्छन्, लोड सेडिङ भयो भने के गर्नु खै।
हामी यो ऐसेल चौर आइपुग्यो होइन त?
हो सेल सहरको उकालो लाग्दैछौँ हामी।
ए
अब मेन उकालै भनेकै यही छ। Easy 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 man easy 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 पाराले तानिदिइरहेको छ। तान्नु चाहिँ जहाँसम्म लाग्छ मलाई इन्जिन मोटर सेलाउनलाई बस्नुपर्ने अवस्था आउँछ कि आउँदैन होला।
आउँदैन होला सायद। यो विचारमा चाहिँ।
अब उकालो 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 सुरु भयो। अब हामी यहाँबाट यता चाहिँ लाग्छौँ, किनभने उताबाट धेरै घुम्नुपर्छ। यो बाटो पिच भयो भने त कायदा हुन्छ नि यार है,
भगवान्।
भकुन्डे आउनु नि सहिलो हुन्छ नि, अलिक फेरै पर्दो रहेछ। 14%सम्म हामी बिना पावर कटमा उकालो उक्लिन्छौँ भने 14% मुनि आएपछि चाहिँ हामीलाई चाहिँ अलिक पावर कटमा हुन्छ। 33% छ। गाडी पनि हाम्रो रेडी नै छ, जा सक्यो भने हाल्नलाई।
ए 5.5 किलोमिटर गऱ्यौँ है। हातै दुखिसक्यो यार बटार्दा बटार्दै। अलि बढी बटारौँ ब्याट्री नपुग्ला भने डर, कम बटारौँ नउक्लेर आउने डर। तर त्यस्तो साह्रो डरमा बाँच्नु पर्दैन रहेछ। कति पर्सेन्ट छ गोप्रोमा?
28,
ए स्कुटरमा 31,
31।
स्कुटरको भन्दा कम्तीको त चार्ज। यहाँबाट म 5 मिनटमा पुगेको थिएँ एक्लै हुँदाखेरि। ठुलो रहेछ नि है यो बाटो, ठिक रहेछ भकुन्डे झर्ने। त्यही भएर त्यो मान्छे नि यहीँबाट झर्दो रहेछ। सरर छ। उकालोमा हामी चाहिँ अहिले सेलु चौरको माथिपट्टि आइसकेका छौँ। यहाँबाट हामी चाहिँ टर्निङ लिएर पूर्ण दाप्चापट्टि उकालो लाग्नेछौँ है। अब यहाँबाट चाहिँ चट्ट लाएर उकालै उकालै सुरु हुन्छ। अब तान्न गाह्रो मान्ला जस्तो छ भने हामी रोक्नेछौँ र अहिलेसम्म चाहिँ हामीले त्यो फिल पाइसकेका छैनौँ र यहाँ चाहिँ हल्का फिल पायौँ है। जे होस् अलिकति माथि पुगे चाहिँ हामी पूर्ण बस्नै पर्ने देखियो। मोटर तात्दै आयो। यो घुम्टीमा चाहिँ हामी 5 मिनट बस्थ्यौँ त,
बसमा।
5 मिनट बसेपछि फेरि घुटुटु हो नि त। अहिलेसम्म त ठिक छ, घडी हेरेर 5 मिनट बसेको हुन्छ। ल हामी चाहिँ यो घुम्टीमा बस्ने निर्णय गऱ्यौँ है, किनभने हामीसँग किम्ती टाइम मात्र छ, त्यही भएर यहाँनिर रोक्छौँ। तान्न त सहजै सहजै छ तान्न चाहिँ। र हामी चाहिँ अहिले 6.5 किलोमिटर उकालो पार गऱ्यौँ। 6.5 किलोमिटर उकालो पार गर्दाखेरि यहाँ रेस्ट हामी चाहिँ 5 मिनट गर्छौँ घडी हेरेर। अहिले 4:28 भएको छ भने हामी 4:33मा यहाँबाट लाग्छौँ है त। बन्द गरिदियो। हामी चाहिँ लगभग लगभग 4:35 भइसकेको छ है। निकै बेर त्यतिसम्म बस्ने भनेको फोन आएर डिस्टर्ब भयो र मोटर बाहिरपट्टि तातिरहेको छ। र हामी फेरि पुनः हाम्रो यात्रा सुरु गर्दैछौँ 5 मिनट पश्चात। यता पिकअपमा के छ देखिन्छ, हल्का चेन्ज, हल्का मात्र होइन पुरै चेन्ज छ है पिकअपमा चाहिँ। पानी बनाउनु लाग्नुभयो? ए भर्खर नै पुगेको त है। हस् ल। अब पिकअपमा चाहिँ अलि रफ्तार रहेछ, 28% छ है। यताबाट चाहिँ अलिकति घुम्नु नि पऱ्यो। Then after घुमिसकेपछि एकछिन वेट पनि गर्नुपर्ने भयो। अब चाहिँ चढाएको भए हामी यहाँ आइपुग्थ्यौँ। ल साथ चाहिँ कति छ?
21।
अनि कस्तो लाग्दैछ त?
बब्बाल।
ए बरु 5 मिनट वेट गरिदिने नि हामी, किनभने हाम्रो पेट्रोल जाँदैन भने हामीले वेट गरिदिँदा ठिक हो नि, होइन? हजुर दाइ, हजुर हजुर भन्नु न, म यता दारेगौँडाबाट दाप्चा निस्किँदैछु भन्नु न। फेरि त्यसो गऱ्यो? अनि त्यो बिहानी चाहिँ कहिले थियो हौ? अनि नाम्ले जुका खुवायौँ हामीले त्यसलाई। ए त्यो त जुका नामले पनि खुवाउने हो कि क्या हो त्यसलाई? त्यो पचाउन सकेन, अलि पचाएन, डाइजेस्ट गरेन। नामले नै धेरै परेर पनि हुनसक्छ है। अब अलिअलि खाएको छ कि के छ अहिले? हजुर हजुर। ए त्यसलाई यसो गर्नु पऱ्यो, नभए एउटा जेल ऊ गर्ने क्या, लिभर टनिक एउटा, अनि नाम्ले जुका खुवाइदिनु पऱ्यो। लिभर टनिक 3 दिन खुवाइदिने, अनि नाम्ले जुका खुवाइदिने गर्नु पऱ्यो। भित्र बाहिर नि गर्न गाह्रो मान्छ। ल त्यसलाई त्यो उ गर्नु, अनि अलिकति तागत दिनलाई जेल सेल खुवाइदिउँ न, नभए जेलहरू होइन तागत दिने आउँछ क्या, त्यो नामले पऱ्यो कि क्या धेरै नै। चन्दु लाग्यो कि क्या हो। ल एकचोटि जुका नामले औषधि खुवाएर लिभर टनिक खुवाउने, अनि नभए थोरै 1 लिटर 2 लिटर जति भिटामिन खुवाइदिनु पर्ने भयो त्यसलाई। फेरि त्यो नाम्लेले धेरै नै सुकिसकेपछि नै कहिले फेरि झलक्क मोटाउँछ, अनि कलेजो नै अनि अलिकतिले राम्रोसँग नामले औषधि नखुवाएको भए त्यो छेर्ने नपचेको अग्नि, त्यसपछि मलाहरू नखाने हुन्छ कि। त्यो निमोनियाले त होइन त्यसलाई, अब निमोनिया त अस्ति अब हुँदैन पनि होला सर। त्यो रुचेम्याक्स आउँदा अलिअलि पचायो, अनि अहिले गोबर त्यस्तो भयो कि एक फेरि पचेन, एक फेरि आउनु न त, नभए औषधि पठाइदिन्छु माथि।
के छ हौ प्रकाश सर, कता हो?
के गर्दै हो?
अनि तारामन दाईको कुखुरा लाने रे आज, गाडी आउँदैछ अरे,
लाने रे। अनि कता चाहिँ लानु लाग्यो त?
त्यहाँ नम्बराज आउँदैछ अरे, भोलि लानु
तन्दुरीमा?
कमजोरी हो र अब त
यहाँ 5, 10, 100, 150 नबेचे
खै के गर्ने हो।
खै त्यो
तपाईँ अनि कहाँ गएर आएको त अहिले?
म केक लिएर आएको, बर्थडे केक, यो बाटोमा अलि तान्न सहज, त्यही भएर।
के बर्थडे केक? अँ ल ठाडो तान्न गाह्रो छ ल।
ल लागेँ ल। हस्, एकछिन हामीले रेस्ट गरिसकेपछि चाहिँ यतिसम्म चाहिँ कुद्यो है त। अब त माथिसम्मै कुद्छ कि के गर्ला? छ त्यहाँ
हजुर,
चार्ज छ,
चार्ज 14% छ।
अफ हुन्छ होला अब गोप्रो सायद होइन साथीभाइहरू। गोप्रो अफ भए पनि 22% छ स्कुटरमा, सर्लक्क लाएर सायद टाढै पुगेर कामबाट हस् बस्नलाई अलिक गाह्रो, बस्दैछ नतान्दै भने डर। यो चाहिँ के गरेर हेर्नु घडी हेरेर 5 मिनट बस्यौँ, घडी हेरेर 10 मिनट बस्ने गर्नुपर्छ होइन। र हामी चाहिँ यसै गरी दाप्चामा उक्लिसक्यौँ। र यो थियो अनकट भिडियो। तपाईँहरूलाई किन झुट बोलिरहनु, झुट बोलाइरहनु होइन। हामी चाहिँ डबल लोड, पछाडि एउटा बाइक 50 केजीको लगभग र म 90 केजीको, 90 140 केजी छौँ हामी। गर्दै यो उकालो चाहिँ हामी सहजै पार गर्न सफल भयौँ। यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र च्यानललाई सब्सक्राइब, सेयर सबै गरिदिनु होला।